साताभरिको थकान अनि वैदेशिक ऋणमा आफ्नो पसिना बगाउन बाध्य हरेक नेपालीको दुःख, व्यथा र पीडाहरू साउने यो हो कार्यक्रम मालिका मिडियाद्वारा प्रस्तुत कार्यक्रम मुटुभित्रको मेरो देश। हजुर, यहाँहरूको साथ र सहयोगको कारण हामी अहिले छैटौँ अङ्कमा प्रवेश गरिसकेका छौँ र छैटौँ अङ्कमा मैले एउटा समय सान्दर्भिक रचनालाई लिन चाहेँ, जसको जो एउटा गद्य कविता रहेको छ भने कविताको हाम्रो लेखकज्यू हुनुहुन्छ विनोद विक्रम केसीजी र उहाँको सामाजिक सञ्जालबाट मैले यो कविता साबर गरेको छु र उहाँको कविताको यो शीर्षक रहेको छ लालबहादुर घरभित्रै छ। हजुर, यो समय सान्दर्भिक कोभिड-19 कोरोना भाइरसको कारण एउटा गरिब, एउटा देशभक्त र न्यून आय भएका व्यक्तिहरूको पीडा उहाँले यस कवितामा देखाउन खोज्नु भएको छ र म त्यही वाचन गर्न गइरहेको छु। कविता यस प्रकार रहेको छ। ढुक्क हुनुहोस् सरहरू, लालबहादुर कदापि कदापि घर बाहिर निक्लने छैन। ढुक्क हुनुहोस् सरहरू, लालबहादुर कदापि कदापि घर बाहिर निक्लने छैन। कुनै खतरनाक साम्राज्यको 19औं सम्राट जस्तो कोभिड-19सँग तपाईँहरू जस्तै लालबहादुर पनि खतमै छ। यहाँहरू जो मानव जत्तिकै रक्षाको अधुवारा उठाइरहनु भएको छ, लालबहादुर त्यस्तो ठुलो कुरा गर्न जान्दैन। निमुखा देशमाथि बम खसाल्नु अघि सुपर पावरले गर्जन गरेछ। टेलिभिजनको बारदरीमा उभिएर सहर उसलाई चेतावनी दिइरहनु भएको छ, घरभित्रै बस, बस घरभित्रै, भित्रै घरभित्रै। यो सहरको सानो कोठामा युगौँ युगदेखि आइसोलेसनमा छौ। यो सहरको सानो कोठामा युगौँदेखि आइसोलेसनमा छौ। पति, पत्नी, दुई छोरी र एक छोरा काल कोठरीमा घुमिरहेको छ। मतापमा एउटा पृथ्वी दूरीका निम्ति यति धेरै चिन्ता गर्नै पर्दैन। सदियौँदेखि हुने र नहुने बीच विकराल छँदैछ दूरी। लालबहादुरसँग कसले हात मिलाउँछ? लालबहादुरसँग कसले हात मिलाउँछ? कसले अलकमाल गर्छ उसलाई? फेरि हाम्रो लाले पनि त उस्तै छ। फेरि हाम्रो लाले पनि त उस्तै छ। गरिब भएर पनि एक नम्बरको घमण्डी छ। अझै 5-6 गिलास ठर्रा चढाएको साँझ त दुईवटा ट्रम्प अनि 3वटा पुटिन भन्दछ। फेरि हाम्रो लाले पनि त उस्तै छ, गरिब भएर पनि एक नम्बरको घमण्डी छ। अझै 5-6 गिलास ठर्रा चढाएको साँझ त दुईटा ट्रम्प र 3टा पुटिन भन्छ। ग्यास सिलिन्डर होस् या चामलको बोरा, ग्यास सिलिन्डर होस् या चामलको बोरा, कहिल्यै जानेन उसले अतिरिक्त राख्न। दुःखको स्टक भने कैयौँ जुनीलाई पुग्नेछ। दुःखको स्टक भने कैयौँ जुनीलाई पुग्नेछ। दुःख बालेर वेदनाको भात पकाएर खानेछ लालबहादुर। दुःख बालेर वेदनाको भात पकाएर खानेछ लालबहादुर। लालबहादुर मरिगए घरबाट बाहिर निस्कने छैन। लालबहादुर मरिगए घरबाट बाहिर निस्कने छैन। तर ऊ हात धुने सरकारी उर्दी मान्न असमर्थ छ। तर ऊ हात धुने सरकारी उर्दी मान्न असमर्थ छ। स्वयं काकाकुल सहरले उसलाई यति धेरै पानी कसरी दियोस् कि ऊ 20-20 मिनटमा हात धुन सकोस्। त्यो घमण्डीले मलाई एक दिन भनेको थियो। त्यो घमण्डीले मलाई एक दिन भनेको थियो, कविजी मेरा हात मान्छेका रगतले रङ्गिएका छैनन्, मिची मिची हात धोइरहनै पर्दैन। कविजी मेरा हात मान्छेका रगतले रङ्गिएका छैनन्, मिची मिची हात धोइरहनै पर्दैन। कालो बजारले मास्कहरू गायब पारेको दिन, कालो बजारले मास्कहरू गायब पारेको दिन उसले घोषणा गरेको थियो, कविजी म स्वास्नीले रजस्वलामा प्रयोग गर्ने टालोलाई मास्क बनाउँछु, मेरो ग्यारेन्टी हो सरहरू, लालबहादुर घरबाट बाहिर निस्कने छैन। लालबहादुर घरबाट बाहिर निस्कने छैन, तर बेला बेला जुलुसमा हिँडिरहने नशा छ उसको। तर बेला बेला जुलुसमा हिँडिरहने नशा छ उसको। अरूका निम्ति मरेर इतिहासमा नाम लेखाउने पाराको सनक पनि चढ्छ उसमा कहिलेकाहीँ। सनक पनि चढ्छ उसमा कहिलेकाहीँ। एकपटक जुलुसमा उक्लिएपछि ऊ केही वर्ष शान्त भइबस्छ। मलाई बस यति डर छ, मलाई बस यति डर छ, त्यसलाई जुलुसको तलतल लाग्यो भने। यस्तो महामारीमा त्यो सडकमा निस्कनेछ। तख्त नल्सी सरहरू, यहाँहरू उसको कोठामा पुग्नु भएन भने लालबहादुर जहाँ पनि पुग्न सक्छ। यहाँहरू उसको कोठामा पुग्नु भएन भने लालबहादुर जहाँ पनि पुग्न सक्छ। हजुर, धन्यवाद विनोद विक्रम केसीज्यू। यहाँको गद्य कविता हामीले यस कार्यक्रमको यो छैटौँ अङ्कमा वाचन गरेका छौँ र तपाईँले पनि आफ्नै शब्द, आफ्नै लय अनि आफ्नो शैलीमा आफ्नो कविता या कुनै रचना वाचन गर्न चाहनुहुन्छ भने स्टुडियोमा उपस्थित हुन सक्नुहुनेछ र साथसाथै यो स्क्रिनमा आएको लिङ्कमा समेत गएर यहाँले आफ्नो रचना पठाउन सक्नुहुनेछ। हामी अर्को भागमा यहाँको रचना वाचन गर्नेछौँ।